हेलो, नमस्ते सबैजना साथीहरूलाई। अनि तपाईँहरू के कस्तो हुनुहुन्छ? म चाहिँ एकदमै आज चाहिँ अलिक स्याड स्याड भइरहेको छु, इमोसनल भइरहेको छु होइन, किनकि म तपाईँहरूलाई मेरो सबै भन्ने छु, सेयर गर्नेछु होइन। अनि मलाई चाहिँ यो भने पछाडि चाहिँ मन अलिक हल्का हुनेछ। अनि मनको कुराहरू भन्दाखेरि, अलिक आफूलाई लागेको कुराहरू भन्नु पाउँदाखेरि अलिक मन आनन्द हुन्छ होइन। अनि त्यस कारणले म भन्दैछु, तपाईँहरूलाई सुनाउँदैछु। अनि तपाईँहरूकोमा के कस्तो छ? यहाँ चाहिँ एकदम गर्मी बढिरहेको छ हो, कति दिन भइसक्यो गर्मी भएको। अनि म चाहिँ आज कस्तो बोजू गर्मी। अनि मलाई चाहिँ यहाँनिर पसलमा आइरहेको छु होइन, आउने जाने मान्छे भइरहेको छ। किन आज यो मान्छे कस्तो भइरहेको छ भन्छ होला सबैजनाले। अनि किनकि आज चाहिँ मेरो जेठा दाइ बाहिर जाँदै हुनुहुन्छ नि त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ आज कस्तो भइरहेको छ, अनि मन नै कस्तो भइरहेको छ। अनि आफ्नो परिवारको सदस्यहरू बाहिर जानु लाग्दाखेरि, छुट्टिनु पर्दाखेरि कस्तो फिल नै भिन्नै हुने क्या। अनि अब दाइ चाहिँ पहिला पनि गएर आउनुभएको, आउनु चाहिँ, तर धेरै वर्ष भयो घर बस्नुभएको थियो। अनि फेरि योचोटि जाँदै हुनुहुन्छ, झन्डै 11-12 वर्ष भयो दाइ बाहिरदेखि आउनुभएको। अनि फेरि जाँदै हुनुहुन्छ बाहिर। अनि अलिक टाढो हुँदाखेरि, आफ्नो देश छोडेर जाँदाखेरि आफूलाई कस्तो फिल हुँदो रहेछ। अनि त्यही कारणले गर्दाखेरि म आज एकदम स्याड भइरहेको छु। अनि अब कान्छा दाइ पनि बिस्तारो जानुहुन्छ होला 2-3 महिना पछाडि। अनि जेठा दाइ पनि जानुभयो। अनि घरमा चाहिँ अब बुढाबुढी बुवा आमा मात्रै हुनुहुन्छ है। मनले नि कस्तो मान्दैन है। अब के गर्नु, हाम्रो अब घरको बाध्यता, स्थिति परिस्थिति अनुसारले जानै पर्ने हुन्छ। अब के गर्नु है, अलिक उमेर हुँदै अब बाहिर कमाउनु पर्छ, जमाउनु पर्छ हो। अब उमेर गइसके पछाडि चाहिँ के गर्नु, नेपालमा केही पनि हुँदैन। अनि त्यही कारणले गर्दाखेरि अब दाइलाई शुभ यात्रा, हजुरको यात्रा सुखमय रहोस्, हजुरले आँटेको सोचेको कामहरू सबै पुरा होस्, म यही प्रार्थना गर्छु। अनि हजुरको यात्रा एकदम राम्रो होस्। हिजोको उसले यात्राले गर्दाखेरि हिजो कस्तो नराम्रो न्युज आयो नि त, त्यो कारणले गर्दाखेरि एकदम।